श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकलमबाट नमन टक्राउन चाहन्छु। म सन् 2025 को मासिक राशिफल मार्च महिना 1 तारिकबाट मेष राशिका लागि कस्तो रहनेछ। मार्च महिनामा 2081 सालको मार्च महिनामा धेरै ग्रहहरूको परिवर्तन रहेको छ र कसैलाई शुभ कसैलाई अशुभ रहेको छ भने ग्रहहरू मार्गी यसैगरी वक्री अस्त अवस्थामा रहेका छन् र यो मार्च महिना 2025 मा मेष राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र स्वास्थ्य, सफलता, असफलता, धनको विषयमा लिएर समग्रमा कस्तो रहन्छ यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। मार्च महिना 2025 मा मेष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ र राम्रो परिणामको फलको प्राप्ति हुनेछ र यसैगरी समग्रमा तपाईको लागि विवाहको शनि मङ्गलको स्थिति तपाईले यो मिथुन राशिमा मार्गी अवस्थामा रहनेछन्। तपाईलाई पूर्ण रूपमा यसले कन्फिडेन्स पावरहरू बढाउनेछन् र ऊर्जा बढाउनेछन् र अझै तपाईको रिलेसनसँग सम्बन्धितको कुरा राम्रो गर्नेछन्। विभिन्न परिस्थितिमा पनि अवरोधहरूबाट, समस्याबाट, सङ्कटबाट तपाईलाई सफलता प्रदान गर्नेछन् र तपाईको लागि ऊर्जाको वृद्धि गर्नेछन्, स्वास्थ्य राम्रो गर्नेछन्। मङ्गल ग्रहले 2025 मा मार्च महिनामा जति पनि आवश्यक आशंकाहरू तपाईका थिए तीलाई चाहिँ अब पूर्ण गर्ने, एउटा सपना पूर्ण गर्ने योगहरू बनेको छ। अत्याधिक राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। सूर्यको गोचर तपाईको पूर्ण रूपमा यो महिनामा मार्चको 15 तारिकसम्ममा तपाईको लागि यसले चाहिँ कुम्भ राशिमा रहेर मीन राशिमा प्रवेश गर्नेछन्, जसका कारणले सूर्यको गोचर द्वादश भावमा र तपाईको लग्नेशमा पनि गोचर गर्नेछ, जसका कारणले तपाईको लागि धेरैभन्दा धेरै शुभ फल, उन्नति, प्रगति, सफलता जीवनमा हासिल गर्न सक्नुहुन्छ। विदेश यात्रा गर्न चाहनेहरूका लागि विदेशको यात्राको समेत योग बनेको छ। धर्म र कर्मसँग जोडिन सक्नुहुन्छ र आफूले देवगुरु बृहस्पतिको गोचरले गर्दाखेरि सामान्यत रूपबाट तपाईलाई चाहिँ केही लाभहरू हुन सक्ने योगहरू देखिएका छन्, जसको प्रभावले गर्दा तपाईको लागि ब्याङ्क ब्यालेन्स बचतका लागि पनि शुभ रहनेछ। वहीँ शनि ग्रह तपाईको गुरुको घरमा प्रवेश गर्न लाग्नेछन् र जसका कारणले गर्दा तपाईलाई केही कमजोर नतिजा दिन सक्छ। तर अहिले चाहिँ 2081 सालको यो चैत्र महिनामा तपाईको कुम्भ राशिमा रहनेछन् र मार्च महिना पनि कुम्भ राशिमा रहनेछन्, जसका कारणले गर्दाखेरि यसले शनिले चाहिँ थोरै कमजोर अवस्था बनाए पनि राम्रै नतिजा मिल्न सक्ने योगहरू छ। नतिजा शुभ रहेको छ। मार्च महिनामा तपाईलाई समग्रमा हेर्ने हो भने जति पनि मेष राशिको हुनुहुन्छ उहाँहरूको लागि एउटा शुभ कार्य र मङ्गलिक कार्य, शुभ योगहरू बन्दै गएका छन्। करियर या कर्म, व्यापार व्यवसायको क्षेत्रको कुरा गर्दा यो बेलामा मेष राशिका व्यक्तित्वहरूका लागि स्वास्थ्यको हिसाबले, करियरको हिसाबले, धनको हिसाबले अत्याधिक लाभ उठाउन सकिन्छ भन्ने देखिन्छ। तपाईले थालेका कामहरू पूर्ण भएर जानेछन् र यो महिनामा देशदेखि विदेशबाट व्यापार व्यवसायमा अगाडि बढ्न सक्नुहुन्छ र शनि थोरै कमजोर हुँदै जाँदा, अस्त हुँदै जाँदा केही शक्तिबाट मद्दत भने गर्न सक्दैन शनिले, त्यति राम्रो प्रतिफल दिन सक्दैन, जुन शिक्षा करियरमा थोरै बाधाहरू पुर्याउन सक्छ। तपाईले हनुमान चालिसाको पाठ गर्दा राम्रो हुन्छ। कार्यक्षेत्र, कर्मक्षेत्रमा उन्नति, प्रगति, बीचमा केही कठिनाइहरू उत्पन्न गराउन सक्छ। मार्च महिनाको राशिफलमा मेष राशिका व्यक्तिहरूलाई सूर्यको गोचरले सूर्यको तर्फबाट तपाईले राम्रो राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। सानोतिनो केही विवादित विषयमा विजय प्राप्ति गर्न सक्नुहुन्छ। व्यापारको व्यवसायको तुलनामा यो महिनामा तपाईले अलिकति होसियार भएर अलिकति लगानी गर्दाखेरि विचार पुर्याउनु पर्ने योगहरू देखिएका छन्। आवश्यकता, व्यापार व्यवसाय, बुध ग्रहले पनि तपाईलाई चाहिँ यो महिनामा त्यति राम्रो परिणाम नदिन सक्ला भन्ने कुराहरू छन् र अलिकति कमजोर अवस्था बनाउन सक्छ, केही जोखिम उठाउनु पर्ने हुन सक्छ र तपाईको लागि यसमा सामान्यत रूपबाट अनुकूल नै छ। तपाईको लागि आफूले अगाडि बढ्ने कोसिस गर्नुहोला। साथमा व्यापार व्यवसायको कुरा गर्दा तपाईको लागि अनुकूल नै छ र समग्रमा तपाईको लागि नोकरी, व्यापार व्यवसाय अनुकूल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। बीचमा चाहिँ तपाईको लागि केही तनावको स्थिति आउन सक्छ। निष्ठापूर्वक काम गरेर आफ्नो लक्ष्य प्राप्ति गर्न वरिष्ठ नेताहरूसँगको प्रसन्नित खुसी हुने योगहरू भने देखिएका छन्। राज्य पोलिटिसियन क्षेत्रहरूबाट राम्रो प्रतिफल परिणामहरू पनि आउन सक्ने योगहरू रहेको छ। आर्थिक जीवनको बारेमा कुरा गर्ने हो भने, ब्याङ्क ब्यालेन्स, धन सम्पत्तिको विषयमा कुरा गर्ने हो भने तपाईको लागि शनि तपाईको सामान्यत रूपबाट अनुकूल स्थिति लाभ स्थानमा रहेका छन्, अस्त अवस्थामा रहेका छन्। यसका कारणले लाभको ग्राफ अलिकति कम गरिदिनेछ, जुन तपाईको दैनिक रूपमा बचत लाभहरूको लागि कमजोर छ। शनि तपाईको लागि यसले चाहिँ अलिकति प्रभावित पार्न सक्छ। विद्या, बुद्धि र यात्रामा थोरै कष्ट दिन सक्छ। आर्थिक पक्षको हिसाबले शनिको कारणले गर्दा केही लाभहरू उठाउन सकिने र विशेष गरेर दुवैतिरको युति राम्रो छैन।
सूर्य र शनिको, यसले अलिकति यो महिनामा केही आर्थिक पक्षमा चाहिँ विचार गर्नुपर्ने धनको विषयहरूमा भन्ने कुराहरू देखाएको छ। केही कठिन र केही अप्ठ्यारो फिल भएको आफूलाई हुनसक्छ, तापनि तपाईँका लागि केही कार्यहरूमा अगाडि बढ्न सक्नुभयो भने राम्रै हुन्छ र धन बचत गर्नेतिर लाग्नुहोला र धेरै खर्चतिर नलाग्नुहोला। शुक्र उच्च राशिमा मीन राशिमा रहेका छन्, वक्री अवस्थामा रहेका छन्, जसका कारणले गर्दाखेरि यसले पनि खर्च अत्याधिक बढी गराइदिनेछ। मार्च महिनामा जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ, नयाँ नयाँ कार्यहरू, नयाँ नयाँ कर्महरू र केही दिशा अगाडि परिवर्तन हुने र देवगुरु बृहस्पतिले तपाईँलाई चाहिँ त्यति शुभ फल गुरुले पनि आर्थिक पक्षमा चाहिँ अलिकति प्रभावित पार्न सक्छ। आर्थिकको मामिलामा तपाईँलाई प्राप्त अनुकूल नतिजाहरू प्राप्त हुन अलिकति गाह्रो देखिएको छ, जसका कारणले आफूले जति पनि कमाएको पैसाहरू बचत गर्नुतिर लाग्नुभयो भने राम्रो हुन्छ, नत्र समस्याको सामना गर्नुपर्ने स्थिति पनि आउन सक्छ भन्ने कुराहरू हजुरहरूको ग्रहले देखाउँछ। र केवल लाभ प्राप्त र पूर्ण इन्भेस्ट गर्न चाहिँ तपाईँले सक्नुहुन्छ, विचार गरेर गर्नुहोला भन्ने कुराहरू देखाएको छ। साथमा चाहिँ स्वास्थ्यको दृष्टिकोणबाट मेष राशिका व्यक्तिहरूलाई हदसम्म यो स्वास्थ्यका लागि अनुकूल परिणाम चाहिँ दिन सक्ने योगहरू छन्। किन भन्दाखेरि मङ्गल अत्यन्त उत्तम भएर तपाईँलाई स्वास्थ्यमा बल प्रदान गर्नेछ, स्वास्थ्य सुरक्षाको बलियो योगहरू बनाएको छ, ऊर्जा र आँट बल पराक्रमको योगहरू बनाएको छ। खानपिनमा लापरवाही नगर्नुहोला, स्वास्थ्यमा लापरवाही नगर्नुहोला। तपाईँको तात्पर्य तपाईँको लापरवाही भयो भने जीवनमा समस्या पर्न सक्छ। स्वास्थ्यप्रति तपाईँको लागि यो महिनामा धेरै नै उच्च देखिएको छ, जसका कारणले अझै योगा साधना मेडिटेसन गर्नुभयो, पैदल यात्रा गर्नुभयो, फिजिकली एक्सर्साइजहरू गर्नुभयो भने त्यो तपाईँको लागि एकदमै राम्रो हुन्छ। आरोग्य सूर्यदेव तपाईँको लागि लाभ भाग्यस्थानबाट द्वादश भावमा व्यय भावमा गएर गोचर गर्नेछन्, जसका कारणले सुरुवातमा शनि र सूर्यको युति छ, साथमा चाहिँ पछि चाहिँ स्वास्थ्यको लागि अलिकति अनुकूल परिणाम मिलेको छ भने सूर्यले जब राशि परिवर्तन गर्नेछन् त्यति बेलाको समयमा अलिकति कठिन कठिन अवस्थाहरू, परिस्थितिहरू तपाईँको लागि शारीरिक प्राकृतिक अनुसार खानपिनका आवश्यकताहरू, व्यायाम, योगा, ध्यान, मेडिटेसन यसमा चाहिँ तपाईँको लागि प्राप्त नहुन सक्छ, जसको कारणले ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्यलाई राम्रो बनाउने कोसिसतिर लाग्नुहोस्, एकदमै राम्रो भएर जान्छ। प्रेम जीवन र सन्तानको बारेमा कुराकानी गर्दैछु मैले। 2081 साल अहिले चल्दैछ र सन् 2025 को मार्च महिना प्रारम्भ हुँदैछ केही समयपछि। र प्रेम सम्बन्धको कुरा गर्ने भने यो महिनामा पञ्चम भावमा सूर्यका पूर्ण दृष्टि र तपाईँको लागि शनिको दृष्टि रहेको छ। लाभ हिसाबले हेर्ने हो भने प्रेम जीवन, प्रेम विवाह गर्न चाहनेहरूका लागि शुभ योगहरू पनि बनेको छ र शनिको प्रभावले बीचबीचमा चाहिँ केही समस्याहरू आउन सक्छन्। समाधानीपूर्वक अगाडि बढ्ने कोसिस गर्नुहोला। एक अर्कोप्रति स्वाभिमान त्यसबाट बच्न आफूले समझदारीसँग काम लिनुपर्छ। प्रेमको साथसाथै अर्कोमा तपाईँको लागि यसले चाहिँ शुभ फल प्रदान गरिदिनेछ। र अर्को भागमा चाहिँ हामीले हेर्ने हो भने शनि जब तपाईँको पञ्चम भावमा दृष्टि राख्नेछन्, सूर्य बाह्रौँ भावमा जब जानेछन्, एकअर्काप्रतिको बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ। रिस आवेशमा आउनुभयो भने समस्या पर्न सक्छ र तपाईँका छिमेकी आफन्तजनहरूप्रतिको प्रेम भाव रहिरहनेछ। प्रेम सम्बन्धका लागि मार्च महिना लगभग तपाईँको लागि पोजिटिभ नै छ, राम्रो छ। विवाहका लागि शुभ योगहरू रहेका छन्। यो महिनामा तपाईँको लागि विशेष गरेर कुनै यात्रा, रिलेसनसिपका लागि नयाँ समयको योगहरू, प्रेमका लागि शुक्र यो महिनामा उच्च स्थानमा रहेर तपाईँलाई चाहिँ वैवाहिक जीवनमा, दाम्पत्य जीवनमा सबै प्रकारको सुखहरू प्रदान गरिदिनेछ र साथमा चाहिँ अनुकूल रहनेछ। दाम्पत्य जीवनमा सामान्य रूपबाट सुखमय प्राप्ति गरेर सम्बन्धको कुरा हेर्ने हो भने स्वास्थ्यलाई पनि आवश्यकता पूर्ण रूपमा ठिकै गर्नेछन् ग्रहले। र बीचबीचमा अनुकूलता द्वादश भावमा स्वास्थ्यलाई लिएर चाहिँ अझै तपाईँले आफूले योगा साधना मेडिटेसन गर्नुभयो भने झनै राम्रो भयो। यात्रासँग सम्बन्धित भने अलिकति थकावट, केही तनावहरू हुन सक्ने सम्भावना रहेको छ। भावनात्मक रूपमा सम्बन्ध बलियो रहनेछ। पारिवारिक जीवनको बारेमा मैले कुराकानी गर्दैछु। प्रेम पारिवारिक जीवन 2081 सालको र चैत्र महिनाको र यसै गरी यही मार्च महिना 2025 मा तपाईँको लागि पारिवारिक जीवनमा अनुकूल नै देखिन्छ, राम्रै देखिन्छ। शुभ कार्यहरू, मङ्गलिक कार्यहरू आदि गर्न सक्ने देखिन्छ। देवगुरु बृहस्पतिले पनि तपाईँलाई राम्रो प्रतिफल परिणाम सकारात्मक भावनात्मक रूपमा जोडिदिनेछन्। बच्चाहरूसँगको सम्बन्धमा अत्यधिक आनन्द प्राप्ति, मङ्गलिक कार्यमा सहभागी हुन सक्ने, दाजुभाइ दिदीबहिनीप्रतिको सम्भावना एकदमै उत्तम देखिएको छ। थोरै कमजोर अवस्थामा स्वास्थ्यले बाधा पुर्याउन सक्छ, चिन्ता नलिनुहोला र यो समय तपाईँको लागि उत्तम रहनेछ। माता पिता, दाजुभाइ दिदीबहिनी, आफन्तजनहरूप्रतिको कार्यहरू सफल भएर जान सक्ने देखिन्छ। दाम्पत्य जीवन, पारिवारिक जीवन तपाईँको लागि लगभग यो महिनामा शुभ रहेको छ र समग्रमा हेर्ने हो भने अत्यन्त शुभ समय मेष राशिका लागि रहेको छ। नियमित रूपमा मन्दिरमा जाने र हनुमान चालिसाको पाठ गर्ने, निधारमा केसरको टीका दैनिक रूपमा लगाउने, सूर्य भगवानको आराधना गर्यो भने तपाईँको लागि र सूर्यलाई जल चढायो भने तपाईँको जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगतिहरू निरन्तर प्राप्ति गर्न सक्नुहुन्छ। यो मार्च महिनाभरिमा मेष राशिका लागि अत्यन्त दुर्लभ र महाशुभ योगहरू बन्दै गएको छ। भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। राधे राधे, जय शम्भु, जय महादेव। र म अर्को भिडियो लिएर फेरि हजुरहरूकोमा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ। कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन। वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म आज सन् 2025 मार्च महिना 1 तारिकबाट वृष राशिका व्यक्तित्वहरूका लागि कस्तो रहेको छ घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र सफलता, असफलता, रोग, ऋण, आफन्तजनहरू लिएर समग्रमा तपाईँको भाग्य र सौभाग्य र आफ्ना मित्रप्रति, शिक्षाप्रति, सन्तानप्रति, पति पत्नीमा समग्रमा सम्पूर्ण जीवनको लागि लिएर उपस्थित भइसकेको छु। जस्ताका तस्तै यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्, आँटेको पूर्ण होस्, ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कसैलाई पनि नलागोस्। र समग्रमा सम्पूर्ण पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई साथ दिन पनि म विनम्रता अनुरोध गर्दछु। वृष राशि 2025 मार्च महिनाको मासिक राशिफल छ। यो महिनामा तपाईलाई जहाँसम्म हुन सक्छ तपाईको जीवनमा ग्रह र गोचरले अनुकूल परिणाम, फलहरू, उच्च फलहरू, तपाईलाई सफलताहरू आदि प्रदान गर्नेछन्, खुसीहरू प्रदान गर्नेछन्। विवाहको लागि शुभ समय रहेको छ, प्रेम रिलेसनका लागि शुभ रहेको छ र घर घडेरीका लागि शुभ रहेको छ, भौतिक सुख सुविधाको लागि शुभ रहेको छ। यो गोचर तपाईको लागि तपाईको उच्च भावमा रहेको छ, जसका कारणले विभिन्न क्षेत्रहरूबाट राम्रो नतिजाहरू मिल्नुका साथसाथै सूर्यले पनि तपाईलाई कर्मभाव र आयभावमा गोचर गर्ने भएका कारणले ठुलो धनराशिहरू प्राप्ति गर्न सक्नुहुन्छ। करोडौँ अरबौँ रुपियाँ लाभ हुनेछ। सूर्य तपाईको लागि राम्रो परिणाम दिनेछ। यहाँ लटरी चिट्टा, भाग्य चिट्टा तपाईको लागि शुभ रहेको छ। मङ्गल ग्रह धेरैजसो तपाईको लागि अति उत्तम आशाको योगहरू बनाएको छ, जसका कारणले मङ्गलको गोचरले पनि पारिवारिक जीवनमा भने हल्का समस्या गराउन सक्छ र मङ्गल ग्रहको शान्ति गर्यो या दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्यो भने तपाईको जीवनमा अझै राम्रो भएर जान्छ। बुधको गोचरले तपाईलाई नीच राशिमा गोचर गर्दा यसले अलिकति नराम्रो असर पार्न सक्छ वृष राशिलाई। बुधको यो लाभ भावमा रहेको कारणले गर्दाखेरि लाभ नमिल्ने र केही बाधाहरू गरिदिने, केही आर्थिक पक्षमा धक्का दिन सक्छ। साथमा चाहिँ बुधको नतिजाले तपाईलाई अलिकति प्रभावित पार्ने भएको कारणले विघ्नहर्ता श्री गणेशको आराधना गर्नुभयो, भगवान श्री गणेशको आराधना गर्नुभयो भने शुभ फलको प्राप्ति हुन्छ। देवगुरु बृहस्पति सामान्यतः रूपबाट तपाईलाई थोरै राम्रो परिणाम दिन सक्छन्, किनकि तपाईको लग्नमा गएर देवगुरु बृहस्पतिले प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, यात्रामा र पति पत्नीमा, भाग्यमा, धर्ममा तपाईको लागि विशेष गरेर ऊर्जा प्रदान गर्नेछन्, जसका कारणले गर्दा हजुरहरूलाई धेरै खुसी मिल्नेछ। साथमा चाहिँ तपाईको लागि यो महिनाभरि राहु र केतुको गोचर तपाईको कमजोर अवस्थामा रहेको छ, जसका कारणले गर्दाखेरि सामान्यतः रूपबाट केही स्वास्थ्यमा, केही आयमा, केही रोगमा, केही बिमारमा अलिकति वृद्धि गर्न सक्छ, केही अप्ठ्यारो परिस्थिति बनाउन सक्छ र यस कारणले गर्दा विगतका केही समस्याहरूलाई प्रभावित पार्ने भएको कारणले गर्दा केही समस्याहरू रहिरहन सक्छन्। यस कारणले गर्दा समस्याबाट अलिकति जोगिनु स्थिति गर्नुपर्ने हुन्छ र केही ग्रहको स्वस्ति शान्ति गर्नुभयो भने हजुरहरूको लागि निकै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ वृष राशिका लागि। अब कर्मक्षेत्र, कार्यक्षेत्र, व्यापार, व्यवसायको बारेमा कुरा गर्ने हो भने वृष राशिका व्यक्तिहरूलाई जागिर, पेसा जति पनि छ तपाईँको बिजनेसहरू, यो क्षेत्रमा कर्मस्थानमा सूर्य, शनि, साथसाथमा चाहिँ तपाईँको लागि आय भावमा पनि तपाईँको सूर्यको प्रभाव रहनेछ, जसका कारणले होटल, रेस्टुरेन्ट, अग्नितत्व, बिजुली आदि, इलेक्ट्रिक, साइन्स, तपाईँको पोलिटिसियन, यो क्षेत्रबाट तपाईँले अत्याधिक म्यानेजमेन्टसँग सम्बन्धित तपाईँको लागि राम्रो योगहरू बनेको छ। कर्मक्षेत्रमा सही दिशामा अगाडि बढ्न सक्नुहुन्छ। सबै ग्रहहरूको प्रभाव तपाईँको कर्मस्थानमा, तपाईँले रिसर्चको क्षेत्रमा पनि राम्रो प्रभावहरू पार्न सक्नुहुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा सिधा अगाडि बढ्न सक्नुहुन्छ। कठिन परिस्थितिबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्ने देखिन्छ। जीवनमा मान, सम्मान, धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। होसियारीसँग अगाडि बढ्नुभयो भने अझै राम्रो हुन्छ। बुध अलिकति नीच राशिमा रहेको कारणले भगवान श्री गणेश विघ्नहर्ताको र बुध ग्रहको ओम ओम बुधाय नमः मन्त्रको जप गर्नुहोला, जसका कारणले उच्च लाभहरू र उच्च साथसाथमा युतिहरूको साथ तपाईँको लागि यस्तो अवस्थामा चाहिँ ठुलो सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। तर कुनै ठुलो क्षति, ठुलो हानि, ठुलो नोक्सानी चाहिँ तपाईँको जीवनमा हुने छैन र अलिकति समाधानी र होसियार भने भइरहनु पर्नेछ। वृष राशिका व्यक्तिहरूलाई नोकरी, पेसा, व्यापार, व्यवसायमा सामान्यत रूपबाट राम्रो परिणाम छ। पदोन्नतिका साथसाथै तपाईँको बाटो पूर्ण रूपमा सफलताका योगहरू छन्। साक्षात लक्ष्मीको कृपा तपाईँलाई यो महिनामा बिजनेस र व्यापारका क्षेत्रमा रहनेछ र विशेष गरेर सहकर्मीहरू र सल्लाहकारसँगको सम्बन्धलाई लिएर पनि मजबुत योगहरू बनेको छ। जुनसुकै कार्यहरू गर्दाखेरि हजुरहरूको लागि यो महिना अत्यन्त पोजिटिभ हो। समग्रमा भाग्यले साथ दिनेछ यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने। अब आर्थिक पक्षको कुरा गर्ने भने वृष राशिका व्यक्तिलाई यो महिना आर्थिक मामिलाको कुरा गर्ने भने अत्याधिक लाभ, उन्नति, प्रगति, तपाईँको चन्द्रमा विशेष गरेर बृहस्पति, यो अद्भुत चन्द्रमा तपाईँको बृहस्पति चन्द्रमाको नक्षत्रमा रहेका छन्। यसका कारणले गर्दा परिश्रम अनुसारको पुरस्कारी कामहरू गरेर तपाईँको जीवनमा लाभहरू, उन्नतिहरू, प्रगतिहरू निरन्तर प्राप्त गर्न सक्नुहुन्छ। उपनक्षत्रको कुरा गर्ने भने बृहस्पति, बुध, केतुले तपाईँलाई लाभहरू प्रदान गरेका छन्। साथमा चाहिँ तपाईँको लागि यो बुधलाई हेर्ने भने यसले पनि तपाईँले लाभ उठाउन सक्नुहुन्छ। दुवै स्थानको लाभ भावमा गोचर गरिरहँदाखेरि जीवनमा अत्याधिक सुख, शान्ति, समृद्धि, मेहनतद्वारा धन सम्पत्ति कमाउने योगहरू मार्च महिनामा वृष राशिलाई आर्थिक पक्षमा देखिएको छ। आर्थिक उपलब्धिहरू गराउनेछ, लाभको गोचर देखिएको छ, मान सम्मानको योगहरू छ, अझै बढी बढ्न सक्ने समृद्धिमय जीवनको योगहरू छ, थप स्रोत साधनबाट लाभहरूको योगहरू छ, स्थानको योगहरू शुभ रहेको छ भने तपाईँका बीचमा चाहिँ केही धनभावमा चाहिँ तपाईँको स्वामी फलस्वरूप तपाईँलाई लाभहरू, उन्नतिहरू गराउन सक्ने योगहरू छन् र तपाईँको मङ्गलले बचत गर्नतिर लाग्नेछ, उन्नति प्रगति गराउनेछ, सामान्यतः रूपबाट राम्रो परिणामहरू गराउन सक्ने देखिन्छ र मार्च महिना 2025 मा आर्थिक अवस्था अत्याधिक शुभ परिणामहरूको वृद्धि गर्नेछ र आफ्नो परिश्रमको साथसाथै तपाईँको लागि जीवनमा लाभ पनि उठाउने पाउने अवसरहरूको वृद्धि गरिदिनेछ। यो समय तपाईँको लागि जो वृष राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि निकै कामयाबी र निकै सुखको योगहरू बनेको छ। स्वास्थ्यका हिसाबले वृष राशिका व्यक्तिलाई मार्च महिनामा तपाईँको लागि अत्याधिक हदसम्म अनुकूल परिणाम, जुन तपाईँको रोग बिमारबाट पीडित हुनुहुन्थ्यो उहाँहरूलाई एकदमै राम्रो योगहरू बनेको छ भने साथमा चाहिँ यो तपाईँको वृष राशिका व्यक्तिलाई पति पत्नी, प्रेम जीवन, सन्तानको विषयलाई पनि उच्च स्वास्थ्य प्रदान गर्नेछ। शुक्र यस महिनामा अनुकूल स्थिति उच्च राशिमा रहेर लाभ भावमा रहेर अन्तिम चरणसम्म तपाईँलाई अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना आदिबाट विदेशी संस्थासँग जोडिने लाभहरूको वृद्धि गर्नेछ। सानातिना समस्याहरू हल भएर जानेछन्। विवाहको लागि, नोकरीका लागि, व्यापारको लागि औसत राम्रो रहनेछ। सुख सुविधाहरू बढेर जानेछन्। स्वास्थ्यका लागि यो ग्रहले सूर्यले पनि तपाईँलाई राम्रो प्रतिफल प्राप्त गराउन सक्ने देखिन्छन्। ऊर्जाहरू प्रदान गर्नेछन् र सन्तानबाट गर्वको महसुस गर्न सक्नुहुन्छ र वास्तविक जीवनमा खानपिनलाई थोरै केयर गर्नुहोला। यो महिनामा कुनै पनि ठुलो समस्या स्वास्थ्यमा वृष राशिका व्यक्तिहरूलाई देखिँदैन। अब यसै गरी अर्को प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको पक्षको कुरा गर्ने हो भने मार्च महिना 2025 मा वृष राशिका व्यक्तिहरूलाई प्रेम सम्बन्धको कुरा गर्ने हो भने पञ्चम भावमा बुध तपाईँको पूर्ण दृष्टि छ, नीच ग्रहीमा बसेको कारणले, नीच राशिमा बसेको कारणले यसले चाहिँ अलिकति थोरै कमजोर अवस्था र केही उच्च अवस्था दुवै फलको प्रदान गरिदिनेछ। लाभ र अशुभ केही चिसोपनहरू पनि उत्पन्न गर्न सक्छ, केही कमजोरीहरू बनाउन सक्छ, केही छोडेर अलिकति टाढाको यात्रा गर्नुपर्ने स्थिति पनि बनाउन सक्छ। तपाईँको लागि निष्ठापूर्वक र प्रेमपूर्वक तपाईँले एकअर्कालाई भावनात्मक रूपमा प्रेम भावबाट बुझ्ने कोसिस गर्नु पर्यो। गलत सम्बन्धहरूलाई हटाउने प्रयास गर्नु पर्यो र शङ्कापदलाई हटाउने कोसिस गर्नु पर्यो, तब राम्रो हुनेछ। प्रेमकारक ग्रह तपाईँको लागि यो महिनामा विशेष गरेर पञ्चमेशलाई अलिकति कमजोर अवस्था देखिएको कारणले नीच भङ्ग राजयोग त बनायो, नीच भङ्ग राजयोग बनाए पनि केही अवस्थामा चाहिँ शङ्काहरू, बिना कारण मनमुटावको स्थितिहरू सिर्जना गर्न सक्छ। त्यस कारणले गर्दा तपाईँको पूर्ण साथीको साथ सहयोगहरू एकअर्कालाई ठेस पुर्याउने कार्य नगर्नुहोला। लभ लाइफ अनुकूल नै छ र शुक्र पूर्ण रूपमा तपाईँलाई चाहिँ बुध सँगसँगै बसेर तपाईँलाई ओभर लाइफ, लभ लाइफको बारेमा औसत राम्रो परिणाम दिने योगहरू छ। एकअर्काप्रतिको प्रमुख प्रेम जीवनको वाद विवादबाट पनि तपाईँलाई लभ लाइफमा चाहिँ त्यो आनन्द वृद्धि गरिदिनेछ, जुन शङ्कापदहरू कुरालाई हटाउने नै कोसिस गर्छ। फेरि पनि अब ओभर थिङ्किङ हुँदाखेरि अलिकति अप्ठ्यारो परिस्थिति नआउला भन्न सकिँदैन। अन्तमा मङ्गलले हेर्ने हो भने त्यति अनुकूल चाहिँ तपाईँको लागि छैन। मङ्गलले थोरै प्रभाव पार्न सक्छ। द्वितीय भावमा बसेर तपाईँको लागि अलिकति पञ्चम भावमा प्रेम भावमा हेर्दा उग्र स्वभाव, रिस, घमण्डहरू, दाम्पत्य जीवनमा समस्याहरू उत्पन्नहरू गराइदिन सक्ने र एकदमै गाह्रो बनाउन सक्छ। आवश्यकता अनुसार आफ्ना कुराहरू बुझेर अगाडि बढ्नुपर्छ। शनिको दशम स्थानमा दृष्टि यसले अलिकति नकारात्मक प्रभाव पार्ने भएको कारणले शनिको अलिकति विधि विधानद्वारा तपाईँले शान्ति गराउनुपर्छ। समाधानीपूर्वक दाम्पत्य जीवनमा आनन्द लिन तपाईँको लागि शनिको पूजा पाठ, गर्नुभयो भने राम्रो हुन्छ। लापरवाही कुनै पनि स्थितिमा नगर्नुहोला। विभिन्न कमजोरी स्थितिहरू भइरहनेछन्, अनेक प्रकारका कष्टहरू भइरहनेछन्। त्यस कारणले गर्दा शनिको ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु नै हजुरहरूको लागि अत्याधिक सफलता र उन्नतिहरू प्रगतिहरू साक्षात प्राप्त गर्न सक्नुहुन्छ। अब बुबा आमा दाजुभाइ दिदीबहिनी छर छिमेकीको प्रतिको कुरा गर्ने भने समग्रमा जति पनि पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि अलिकति समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। रिस आवेशमा आउनु भएन। तपाईँको लागि यो महिनामा बुध नीच राशिमा, मङ्गल तपाईँको कुम्भ राशिमा पूर्ण रूपमा सुखेशमा रहेको छ, जसका कारणले गर्दा केही लाभ हानि, केही विगतका समस्याहरू कुराकानी गर्दा केही सौम्य, केही तपाईँको लागि शब्दहरूमा अलिकति अप्ठ्यारो परिस्थिति, केही व्यङ्ग कटाक्ष इत्यादि रहन सक्ने देखिन्छ। एकअर्काप्रतिको अप्ठ्यारो परिस्थितिहरू रहन सक्छ। लडाइँ भनाइ तपाईँका लागि रहन सक्ने देखिन्छ। साना साना कुरामा तपाईँको लागि केही अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। एकअर्काप्रतिको सम्भावनाहरू कमजोर बन्दै जान सक्छ। खास गरेर तपाईँको लागि माया प्रेम, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तप्रति अलिकति यो गृहस्थी जीवनमा समस्याको उत्पन्न गराउन सक्ने, उतार चढावहरू आउन सक्ने र तपाईँको लागि आगजनी शक्तिका लागि उपकरण बालबालिकाहरूका लागि उचित नरहेको योगहरू अलिकति देखाएको छ। पारिवारिक जीवनमा चाहिँ अलिकति शनि र बुधको चाहिँ तपाईँले अलिकति स्वस्ति शान्ति गर्नुपर्नेछ। अब प्रत्येक बिहिबारको दिनमा मन्दिरमा दुध चिनी दान गर्न सकेमा अत्यन्त शुभ हुनेछ। बुधबारको दिनमा दुखी गरिबहरूलाई र जो किन्नरहरू हुन्छन् उहाँहरूलाई चुरा पोतेहरू दान गरेमा र नियमित रूपमा हनुमान चालिसाको पाठ गर्यो भने वृष राशिका लागि निकै शुभ फलको उन्नति प्रगतिहरू भएर भाग्य उदय हुनेछ, भाग्यले साथ दिनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। अर्को राशिफलमा फेरि हजुरहरूसँग म उपस्थित हुनेछु। मिथुन राशि लिएर आउनेछु। सबैजनाले भिडियोलाई जति सक्दिनुहुन्छ like, share, comment Facebook, Twitter, Instagram, मेसेन्जरमा गर्नुहोला। र यदि तपाईँले कुनै चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, तन्त्र मन्त्र यन्त्र विधि विधान आदिको बारेमा जान्नु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकरणबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 मार्च महिनाको मासिक राशिफल मिथुन राशिका लागि लिएर जस्ताका तस्तै उपस्थित भएको छु। मार्च महिना 2025 मा मिथुन राशिका व्यक्तिहरूका लागि घर, गाडी, जग्गा, जमिन, सफलता, असफलता, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी समग्रमा सम्पूर्ण क्षेत्रमा तपाईँको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, जीवनमा राम्रो नराम्रो पक्षहरू के कस्ता रहेका छन्, यो सम्पूर्ण जानकारीहरू रहेको छ जस्ताका तस्तै। यो महिनाभरिमा धेरै ग्रहहरूले राशि परिवर्तन गर्नेछन्। मार्च महिना 2025 मा मेष राशि पछिको वृष राशि पछिको मिथुन राशि रहेको छ। मिथुन राशिका लागि यो महिनामा तपाईँको मध्यम अवस्था र मध्यम अवस्थाको प्रतिफल आउन सक्छ। उतार चढावहरू जीवनमा धेरै आउन सक्छन्। तपाईँको राशिमा हेर्ने हो भने यो विशेष गरेर नीच राशिमा बुध रहेका छन्। केही कमजोर अवस्था कर्मस्थानमा बनाएको छ, भाग्यमा कमजोर बनाएको छ। केही अवरोधहरू आउन सक्छन्, केही अप्ठ्यारो परिस्थितिहरू रहन सक्छ। कार्यक्षेत्रमा केही विकासको नतिजाहरू मिले पनि तपाईँले कुनै व्यापारलाई लिएर विदेश जान सक्नुहुन्छ। धर्मकर्ममा अलिकति अगाडि बढ्न सक्नुहुन्छ। धर्म र कर्मको सहारा लिएमा केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू छन्। आत्तिनु भएन, धैर्यता राखेर अगाडि बढ्नुपर्ने योगहरू विशेष रूपमा देखिएको छ। यदि तपाईँ यहाँ मिथुन राशिको हुनुहुन्छ भने हरेक कामहरू गर्दा होसियार पनि अपनाउनु पर्ने योगहरू रहेका छन्। यो महिनाभरि तपाईँको लागि मङ्गल तपाईँको लागि यसले चाहिँ केही लाभको लागि राम्रो गर्न सक्छ। तपाईँको लग्नमा मङ्गल रहेको छ, अलिकति वैवाहिक जीवन र रिस आवेशलाई वृद्धि गर्न सक्छ र रिसलाई कन्ट्रोल गर्नुपर्छ। स्वास्थ्यका समस्याहरू प्रतिनिधि एकदमै स्वास्थ्यलाई प्रभाव पार्न सक्छ। ब्लड का समस्याहरू रगतसँग सम्बन्धित र बृहस्पति 12औं भावमा गोचर गरेका छन्। चन्द्रमाको नक्षत्रमा सामान्यतः रूपबाट अत्याधिक खर्च हुन सक्ने देखिन्छ। त्यति राम्रो सोचे जस्तो नहुन सक्ने योगहरू छन्। किन भन्दा तपाईँको लागि अलिकति विभिन्न स्थानमा अप्ठ्यारो परिस्थिति पार्ने भएको कारणले केही अनुकूल स्थितिहरू पनि छन् र केही राम्रो पनि छ, केही नराम्रो पनि छ। तपाईँको जीवनमा केही सक्रियताका योगहरू छन्। धैर्यतै राख्नु र निरन्तर मेहनत गर्नु, तपाईँका आफ्ना कार्यहरू, आफ्ना कर्महरू, आफ्ना कामहरू कसैलाई पनि नभन्नु। नतिजाको हिसाबले हेर्ने भने केही आशाजनक रहेको छ। शनि तपाईँको लागि आफ्नै नक्षत्रमा रहेका छन्, जसका कारणले गर्दा केही अनुकूलता भए तापनि त्यति ठुलो आशा चाहिँ गर्नुहोला भन्ने कुराहरू देखाएको छ। बृहस्पति तपाईँको लागि चन्द्रमाको नक्षत्रमा रहँदा यसका कारणले गर्दा तपाईँको लागि यसले पनि अलिकति खर्चको योग छ। विदेश बसेर या पैतृक स्थानबाट पर बसेर गर्नेहरूका लागि कामहरू, कर्महरू, जे पनि पढाइहरू राम्रो फलको प्राप्ति हुन सक्छ। राहु केतुको गोचरले त्यति अनुकूल देखिएको छैन। सबैलाई राम्रोसँग तपाईँले विचार गर्नुपर्छ। यो महिनामा केही मध्यम अवस्थाका योग छन्, केही राम्रो परिणामहरू हुनसक्छ, केही तपाईँको लागि तुलनात्मक रूपमा यो गोचरले तपाईँको यो महिनामा केही अर्को भागमा पनि केही राम्रो केही उन्नतिहरू भएर जाने योगहरू भने देखिएका छन् र धैर्यता राख्न अति आवश्यकता छ। एकदमै आवेशमा आएर ओभरथिङ्किङ भएर तपाईँले कुनै पनि कामहरू र कर्महरू नगर्नुहोला, यसले चाहिँ अलिकति बाधा पार्न सक्छ। जो मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तित्वहरूका लागि जागिर, पेसा, व्यापार, व्यवसायमा चन्द्र र तपाईँको लागि शुक्रदेव तपाईँको मीन राशिमा, जसको कारणले गर्दा कार्यक्षेत्रमा केही सम्बन्धित घटनाहरू मध्यम अवस्था रहन्छन्, जुन अत्याधिक लाभ पनि छैन, अत्याधिक हानि पनि छैन र मध्यम अवस्थाको प्रभावहरू रहन सक्छ। देवगुरु बृहस्पति तपाईँको खर्च स्थानमा रहेका छन्, अत्याधिक खर्चहरू वृद्धि भइराख्न सक्छ। ब्याङ्किङ जस्ता क्षेत्रहरूमा विशेष गरेर केही सम्मान, केही व्यक्तिहरूको लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। जो विदेश जान चाहनुहुन्छ, विदेशको भिसा रोकिएको थियो, उहाँहरूलाई चाहिँ राम्रै हुन्छ। फाइनेन्स ब्याङ्किङ जस्ता व्यक्तित्वहरूका लागि वाणीबाट सम्बन्धित कामहरू जस्तै बोलेर गरिने कामहरूबाट केही राम्रो आवश्यक गर्न सकिन्छ, केही आशा गर्न सकिन्छ भन्ने कुराहरू देखाएको छ र यसै गरी केही नतिजाहरू तपाईँलाई हुन सक्छन्, केही राम्रो होला र सम्बन्धित घटनाहरूको लागि पनि केही मध्यम अवस्था देखिएको छ। र भले बुध तपाईँको नीच राशिमा भए पनि तपाईँको कार्यक्षेत्रसँग जोडिएर व्यापार व्यवसायका क्षेत्रमा केही सुफल चाहिँ प्रदान गर्न सक्ने, केही थोरै बल चाहिँ प्रदान गर्नेछ। बुध ग्रहले पनि व्यापार व्यवसायको क्षेत्रमा केही सहयोग गर्नेछ, किनकि भाग्य स्थानमा तपाईँको बुधले गोचर गर्नेछ, जसका कारणले गर्दा सौन्दर्य सामग्रीहरू, कपडा जस्तै तपाईँको लागि जोडिएको ब्याङ्क ब्यालेन्ससँग, म्यानेजमेन्टसँग सम्बन्धित यिनीहरूलाई चाहिँ राम्रै प्रतिफल दिन सक्छ, उत्तम हुन सक्छ र केही साथमा चाहिँ अगाडि चल्न सक्नुहुन्छ। यो महिनाको सहकर्मीसँगको सम्बन्धमा केही कमजोरी हुन सक्ने दिन्छन्। कार्यक्षेत्रहरूमा तपाईँको रिसलाई शान्त राखेर अगाडि बढ्नुपर्छ। आफैले कुल बनाउने परिणाम रूपमा चाहिँ राम्रो हुन सक्ने र केही मध्यम स्थितिहरू पनि अचानक परिवर्तन भइदिने योगहरू पनि तपाईँका जीवनमा आउन सक्छन्। यदि तपाईँ मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने यो कुरामा विशेष होसियार र ध्यान पुर्याउनु पर्नेछ। आर्थिक पक्ष पैसा बचत गर्नका लागि मार्च महिना 2025 मा 1 तारिकबाट तपाईँको लागि लाभ स्थानमा हेर्ने हो भने मङ्गलको प्रभावले चाहिँ तपाईँलाई राम्रो नलाग्ने र धनहरू हानि हुने, केही खर्चहरू वृद्धि भइदिने, यसको आर्थिक दृष्टिकोण मङ्गलको गोचर चाहिँ तपाईँलाई केही मद्दत गरे पनि केही अवस्थामा चाहिँ अलिकति धक्का दिन्छ। देवगुरु बृहस्पतिले धक्का दिन सक्नुहुन्छ र विदेश आफ्नो पैतृक स्थानबाट पर बसेर काम गर्नेहरूलाई आर्थिक क्षेत्रमा पनि लाभ, उन्नति, प्रगति, सुखहरू, समृद्धिहरू तपाईँको धन सेभिङ गर्न सकिने अत्यधिक उत्तमको योगहरू देखिन्छ। जसलाई भेट्नुहुन्छ त्यसबाट पनि राम्रो परिणाम, सुफलकोहरू, सहयोगहरू प्रदान तपाईँको लागि देखाएको छ। कर्मस्थानमा अलिकति आफूलाई सौँपेका कार्यहरू बुद्धि र विवेकको प्रयोग गर्नुपर्छ। आफ्नो काम आफू स्वयं गर्नुपर्छ, अरूको भर पर्नु हुँदैन। अरूको भर पर्दा तपाईँलाई धोका हुन सक्छ। बृहस्पति यो महिना धनको हिसाबले हेर्ने भने तपाईँको यसमा विशेष गरेर चन्द्रमाको नक्षत्रमा रहँदाखेरि केही विशेष जन्मस्थानबाट टाढै बसेर गरेको कामहरू या कुनै किसिमको विदेशी सम्पर्कमा रहेर या अनलाइन डिजिटल मार्केटहरूमा रहेर काम गर्दाखेरि आर्थिक उन्नति, प्रगति राम्रो हुन सक्ने योगहरू छ र मार्च महिना 2025 मा आर्थिक मामिलामा लगभग शुभ नै देखिन्छ। तपाईँले धेरै क्षेत्रबाट धन सम्पत्ति कमाउने, वृद्धि गर्ने, सामान्यतः रूपबाट परिश्रम अनुसारको तपाईँको लागि राम्रै देखिन्छ। नक्षत्र तपाईँको लागि यो धन स्थानको नक्षत्र चाहिँ तपाईँको लागि पूर्ण रूपमा बृहस्पति सँगसँगै मिलेर मद्दतकारको योग र एक धन अष्टलक्ष्मीको योगको वृद्धि गरिदिनेछ। यसमा चाहिँ अत्याधिक सफलताहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्नुहुन्छ। आत्तिनुपर्ने कुनै पनि स्थिति देखिँदैन। र यसै गरी मार्च महिना 2025 मा स्वास्थ्यको हिसाबले हेर्ने भने यो मिथुन राशिका व्यक्तिहरूलाई मध्यम अवस्था रहन्छ। विभिन्न रुगाखोकी, ज्वरो या विभिन्न भाइरस रोगहरू तपाईँलाई चाहिँ अलिकति प्रभावित पार्न सक्छ। यो महिनामा नीच अवस्थामा तपाईँको मसान्त बुध ग्रहले वक्री गर्नेछन् र दुवै स्थिति यो कुराले हेर्ने हो भने स्वास्थ्यमा त्यति राम्रो नरहेको कारणले हजुरहरूले योगा, ध्यान, साधना, मेडिटेसन, खानपिनमा ध्यान, मौसमी परिवर्तनको पनि ख्याल गर्नुपर्ने योगहरू छ। स्वास्थ्यमा गहिरो प्रभाव पर्न सक्छ। यस कारणले गर्दा जहाँसम्म हुनसक्छ तपाईँको स्वास्थ्यप्रति जागरुकता, खानपिनको उपयुक्त पान तपाईँको लागि रहनु पर्यो, खानपिनको लागि ध्यान दिनु पर्यो, रहनसहनमा सही अवस्था अपनाउनु पर्यो, स्वास्थ्यलाई केयर गर्नु पर्यो, दैनिक रूपमा मेडिटेसन, योगा, साधना, मेडिटेसनहरू गर्नु पर्यो, धुलो धुवाबाट जोगिनु पर्यो। अलिकति स्वास्थ्यका लागि चाहिँ जोखिम अवस्थाहरू उठाउनु पर्ने योगहरू यहाँ मिथुन राशिका लागि रहेको छ। त्यति राम्रो देखिएको छैन। सबै कुराहरू ठिकठाक चलिरहेको छ भनेर पनि तपाईँले अनदेखा या लापरवाही चाहिँ नगर्नुहोला भनेर देखिन्छ, किनकि स्वास्थ्यमा नराम्रो प्रभावहरू पर्ने भएका कारणले गर्दा स्वास्थ्य त्यति राम्रो छैन। नकारात्मक प्रभावहरू भने त्यति पर्दैन, फेरि पनि केही प्रभावहरू रहिरहनेछन्। विवाह लागि यो मङ्गल गोचर चाहिँ तपाईँको लागि रुगा खोकी, टाउको दुख्ने समस्याहरू, पति पत्नी बिचमा एक अर्कालाई चाहिँ रोगी बनाउन सक्छ, भित्री समस्याहरू बढ्दै जान सक्ने भएको कारणले गर्दा कुनै नजिकको डाक्टरको सल्लाह सुझावहरू हजुरहरूले लिनुभयो भने यो महिनामा राम्रो हुन्छ। किनकि स्वास्थ्यलाई चाहिँ अनदेखा गर्नु भएन। एकदमै चिडचिडापन, रिस उठ्ने, बाधाहरू, अवरोधहरू, आरोग्य त कारकको यो सूर्य पनि यो महिनामा तपाईँलाई चाहिँ अनुभव शनिको साथ रहनेछ सुरुवातमा र फेरि 15 पछि चाहिँ तपाईँलाई चाहिँ स्वास्थ्यको लागि केही शुभ फल प्रदान गर्न सक्छ। स्वास्थ्यको लागि अत्याधिक ध्यान दिनुपर्ने योगहरू रहेका छन्। लापरवाहीका कारणले गर्दा शरीरमा विभिन्न समस्याहरू उत्पन्न गराउन सक्छ, त्यति राम्रो छैन। यो महिनामा स्वास्थ्यको हिसाबले हेर्ने हो भने जति पनि मिथुन राशिको हुनुहुन्छ मध्यम अवस्था, मिलजुल अवस्थाहरू देखिएका छन्। सुरक्षित राख्न अति आवश्यक छ, ध्यान दिन अति आवश्यक छ। अनेक प्रकारको स्थितिहरू तपाईँका जीवनमा रहिरहन सक्छ। आहार विहारमा ध्यान अपनाउनु पर्यो, जसका कारणले गर्दा हजुरहरूलाई राम्रो हुन सक्छ। अब प्रेम, विवाह, सन्तान, शिक्षाको बारेमा कुरा गर्ने हो भने मिथुन राशिको व्यक्तिहरूलाई यो महिनामा प्रेम सम्बन्धको कुरा गर्ने हो भने पञ्चम भावमा शुक्रको स्थिति राम्रो शुभ फल तपाईँ विशेष गरेर शुक्रले चाहिँ प्रेम जीवनलाई प्रेम कारक ग्रह पनि हुन्, भौतिक कारक ग्रह पनि हुन्। शुक्र ग्रहले तपाईँहरूलाई राम्रै राम्रै प्रतिफल, परिणाम, शुभ फलको प्रदान गर्नेछन् र तपाईँको विवाहको योगहरू पनि बनेको छ। पति पत्नी बिचमा रोमान्स, रोमान्टिक शुक्रले प्रदान गर्नेछन्। प्रेम सम्बन्धमा अनुकूल रहनेछ। छुट्टिएको प्रेमहरू पुनः जोडिनेछ र यदि बिग्रेको सम्बन्ध पनि पुनः जोडिनेछ। सहकर्मीको व्यक्तिको साथसाथमै तपाईँलाई चाहिँ आफ्नो कुराहरू हेर्ने भने प्रेम सम्बन्धमा असीम प्रेमहरू प्राप्त गर्न सक्नुहुन्छ। वहीँ वैवाहिक जीवन, दाम्पत्य जीवनको सुखको कुरा गर्ने भने तपाईँको लागि राम्रो हुनसक्छ। यो महिनाको तुलनात्मक रूपमा चन्द्रमाको प्रभावले सम्बन्ध खुसीहरू प्राप्ति हुन सक्ने देखिन्छ। आपसी गलत फहमी, शङ्का, भावनात्मक रूपमा तपाईँको मङ्गलको सप्तम भावमा दृष्टि बीचमा विभिन्न दिक्कत, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, घटनाले वातावरणहरू, परिस्थितिहरू चेन्ज हुन सक्छ, परिवर्तन हुन सक्छ। यो सम्बन्धमा केही कमजोर अवस्था बनाएको छ, जसका कारणले देवगुरु बृहस्पति ले पनि तपाईँलाई रिस, आवेश, लडाइँ, झगडा जस्तो स्थितिहरू बनाउन सक्छ। केही ग्रहको स्वस्ति शान्ति गर्नुपर्ने अवस्था देखिन्छ। यो महिनाको आत्म दाम्पत्य जीवन समग्रमा अन्य ग्रहबाट हेर्ने हो भने लगभग पोजिटिभ छ। फेरि पनि रिस आवेशमा चाहिँ आउनु भएन। प्रेम जीवनमा, दाम्पत्य जीवनमा लगभग शुभ नै छ। आवेशमा आउनुभयो भने समस्या बढी बढ्न सक्छ भन्ने कुराहरू देखाएको छ। मासिक राशिफल 2025 को मार्च महिना मिथुन राशिका लागि पारिवारिक जीवनमा सन्तोषप्रद आनन्दमय रहनेछ। शुभ कार्यहरू, मङ्गलिक कार्यहरू केही नकारात्मक प्रभावहरू तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले हुन सक्छन्। त्यस्ता व्यक्तिबाट जोगिनुहोला। भावनात्मक रूपमा चाहिँ तपाईँले विगतका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार गर्ने कोसिसतिर लाग्नुहोला। त्यसलाई चाहिँ उग्र रूपमा लिने काम नगर्नुहोला। पारिवारिकमा कुनै पनि मङ्गलिक कार्यहरू तपाईँको दाजुभाइ दिदीबहिनीसँगको यो महिनामा औसत सम्बन्ध राम्रो रहनेछ र केही तपाईँका तेस्रो भावको सपोर्ट तपाईँको लागि शनिको कारणले गर्दा गलतफहमी आदिबाट जोगिने कोसिस गर्नु पर्यो। यहाँ आफ्नो लागि गृहस्थ जीवनहरू, सङ्घर्ष घटनाहरू, तपाईँको लागि आवश्यक कृतिहरू अधिक ध्यान अनुकूल रहन सक्ने देखिन्छ। केही आशा गर्न सकिन्छ कि चतुर भावको स्वामी नीच अवस्थामा रहँदा कमजोर अवस्था बनाउन सक्छ, केही अनुकूल नहुन सक्छ। यस्तो स्थितिमा कर्म परिणाम तपाईँको लागि केही लत्ताबत्ता यो केतुको कारणले पनि चोटपटकको लापरवाही गराउन सक्ने देखिएको छ र साथमा चाहिँ देवगुरु बृहस्पति पञ्चम भावमा दृष्टि, जसको कारणले केही राम्रो परिणामहरू कर्मप्रति दिन सक्छन्। राहु केतु शनि एकचोटि ग्रहको स्वस्ति शान्ति गर्नुभयो भने पनि हजुरहरूले या आफैले मन्त्र जप गर्नुभयो भने नि राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। निमित्त रूपमा हनुमान चालिसाको पाठ गर्ने र मसुरको दाल मन्दिरमा ल्याएर दान गर्ने, माछा रक्सी, चुरोट, अन्डा इत्यादि लसुन प्याजहरू यी चिजहरूबाट हजुरहरू टाढा बस्नुभयो भने एकदमै राम्रो प्रतिफल परिणामहरू मिथुन राशिलाई आउनेछ 2081 चैत्र महिनाको र यसै गरी मार्च महिना 2025 को राशिफलमा जति पनि हामीलाई हेर्दै हुनुहुन्थ्यो। र यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ या कुनै तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित कुनै जानकारी लिनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँको लागि हामी यसका लागि सहयोग गर्नेछौँ। र राधे राधे, जय शम्भु, जय महादेव, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 मासिक राशिफल कर्कट राशिका लागि जस्ताका तस्तै लिएर उपस्थित भएको छु। यो महिनाभरि कर्कट राशिका लागि शुभ अशुभ के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, जीवनमा उन्नति, प्रगति, सफलता, असफलता, देश विदेश, सन्तान, शिक्षा, रोग, ऋण आदि समग्रमा लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। चैत्र महिना 2081 सालको मैले राशिफल अपलोड गरिसकेको छु भने मार्च महिना 2025 को मासिक राशिफल कर्कट राशिका लागि जस्ताका तस्तै रहेको छ। यहाँहरूलाई दुर्गा माता दाहिने भएर सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस् र जीवनमा कहिल्यै पनि असफलताको सामना गर्न नपरोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब कर्कट राशिको राशिफल लिएको छु। कर्कट राशिका लागि 2025 र मार्च महिनामा सामान्यतः रूपबाट तपाईको लागि मध्यम अवस्था जीवनमा उतार र चढावका स्थितिहरूको सामना गर्नुपर्छ। केही बाधाहरू, केही शत्रुताको सामना गर्नुपर्ने हुन सक्छ। मङ्गलको गोचर तपाईको 12औं भावमा रहनेछ र सामान्यतः रूपबाट अनुकूल परिस्थिति यसलाई मानिने छैन। यसले वैवाहिक जीवनमा, स्वास्थ्यमा केही प्रभाव पार्न सक्छ। भाग्यघरमा बुधको गोचर न्यून रहनेछ, यसका कारणले पनि त्यति राम्रो शुभ फल दिने छैन। कर्कट राशिलाई मार्च महिना 2025 मा अलिकति तपाईले मङ्गलको, बुधको, नवग्रहको अलिकति स्वस्ति शान्तितिर गर्नुभयो भने या आफैले स्वयं यसको मन्त्र जप गर्नुभयो भने केही पोजिटिभ फलको प्राप्ति गर्न सक्नुहुन्छ, नत्र अनेक प्रकारका बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याको सामना गर्नुपर्ने स्थिति हुन सक्छ। यसैगरी कर्कट राशिका व्यक्तिहरूलाई मार्च महिनामा न्यून अवस्थामा यो अवस्था त्यति शुभ नरहने भएको कारणले लाभ घरमा देवगुरु बृहस्पतिले केही अनुकूल परिणाम, केही अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी विभिन्न क्षेत्रबाट धनको वृद्धि गर्न सक्छन्, केही उपयोगीहरू चिजहरू प्राप्त गर्न सक्छन्। शुक्रको गोचरले तपाईँको पक्षमा पूर्ण रूपमा शनिको साथमा केही स्थिति नराम्रो भएर केही प्रभाव पार्न सक्छ, तर देवगुरु बृहस्पतिको नक्षत्रमा तपाईँको लागि कहिलेकाहीँ अप्रियसित लाभहरू, अचानक करोडौँ अरबौँ रुपियाँको लाभहरू भने आर्थिक पक्षलाई चाहिँ गराउन सक्छन्। साथमा चाहिँ तपाईको लागि राहुको गोचर देवगुरु बृहस्पतिको नक्षत्रमा हुनाले कहिलेकाहीँ तपाईको लागि यस्तो अवस्थामा अत्याधिक उत्तम फल राहुले पनि दिन सक्छ र करोडौँ अरबौँ रुपियाँ आर्जन गर्न सक्ने देखिन्छ। औसत केही तपाईलाई राम्रो हुन सक्ने देखिन्छ। साथमा चाहिँ तपाईको यो महिनाको भावमा सूर्यको गोचर अष्टम स्थान र भाग्य स्थानमा रहनेछ। साथमा चाहिँ जब सूर्यको दोस्रो भावमा दृष्टि र तपाईको पराक्रम भावमा पनि दृष्टि रहनेछ। थुप्रै यात्राका योगहरू, विदेश गएर बस्ने, विदेश गएर काम गर्नेहरूका लागि शुभ रहनेछ, तर त्यति उत्तम र राम्रो गोचर चाहिँ यसलाई अष्टम भावको मालिकलाई मानिने छैन। जब भाग्य स्थानमा जब प्रवेश गर्नेछन् तब तपाईको लागि भाग्य चम्कनेछ, राम्रो प्रतिफल परिणामहरूको प्राप्ति गर्न सक्नुहुन्छ। र साथमा चाहिँ यो परिस्थिति अनुसार आफूले जति पनि छ ग्रहकै यो अन्तिम मार्च महिना लगभग तपाईको लागि तेस्रो महिना हो 2025 मा केही गोचरहरू, केही परिस्थितिहरू, समस्याहरू निम्ताउन सक्ने भएको कारणले गर्दा हरेक समस्याको समाधान गर्नुपर्ने हुन्छ, समस्या हटाउने काम गर्नुपर्छ। यस्तो अवस्थामा तपाईको लागि लगभग मिश्रित मध्यम परिणाम आदि गराउन सक्ने योगहरू पनि धेरै देखाएको छ। र अब कार्यस्थल, कर्मस्थान, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने 2025 को मार्च महिनामा जति पनि कर्कट राशि हुनुहुन्छ उहाँहरूलाई 12औं स्थानमा मङ्गल र यसैगरी आयभावमा गुरुको कृपा, कठिनाइको सामना गरेर जीवनमा बल्ल उन्नति प्रगति व्यापार व्यवसायमा गर्न सक्ने देखिन्छ। आफू एकदमै धैर्यता राख्नुपर्ने हुन्छ। ओभर थिङ्किङ, ओभर स्मार्ट तपाईँको लागि एकदमै दोधारमा पर्ने, भ्रममा पर्ने कार्यहरू गर्नु भएन। वैवाहिक जीवनमा तनावका कारणले समस्या निम्ताउन सक्छ, व्यापार व्यवसायमा धक्का पुग्न सक्छ। त्यसकारणले दौड धुप तपाईँको लागि अत्याधिक हुन सक्छ, केही आलस्य भावनाहरू उत्पन्न हुन सक्छ। विदेशमा काम गर्नेका लागि तुलनात्मक रूपमा केही मध्यम अवस्था रहन सक्ने योगहरू छन्। घरबाट टाढा काम गर्ने, विदेशमा काम गर्नेहरू, विदेशी कम्पनीमा काम गर्नेहरू तुलनात्मक रूपमा अत्यन्तै राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएको छ। विदेश यात्रा गर्नेहरूलाई शुभ फलको योगहरू देखिएको छ, जसका कारणले यदि भिसा लागेको थिएन, तनावमा हुनुहुन्थ्यो, विदेश जान चाहनुहुन्थ्यो भने यो महिना तपाईँको लागि शुभ रहेको छ। व्यक्तिगत जीवनमा राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। ऊर्जा बचत गर्न आवश्यकता छ। परिश्रम तपाईँको लागि सही दिशामा काम गर्नु र राइट समयलाई बुझेर काम गर्नु राम्रो हुनेछ। हतारमा योजनाहरू नगर्नुहोला, काम बिग्रन सक्छ। बिना काम गर्नु नै तपाईँको लागि हतारमा लिएर काम गर्नुभयो भने बिग्रन्छ र यसलाई सही निर्णय गरेर काम गर्नु राम्रो हुन्छ। उचित तपाईँको लागि आफूले चाहिँ समयलाई बुझ्ने, आफ्नो उद्देश्यका साथ काम गर्नुभयो भने राम्रो हुन्छ। व्यापार व्यवसाय यो महिनामा नयाँ नयाँ ठाउँमा लगानी गर्नुपर्ने र तपाईँको जोगिनुपर्ने स्थिति छ। ड्याप्प तपाईँले आँटिएर कुनै ठाउँमा पनि लगानी नगर्नुहोला। व्यापार व्यवसायको सिलसिलामा जिम्मेवारी ग्रह बुध नीच अवस्थामा भाग्यस्थानमा तपाईँको लागि रहेका छन्। यो गोचरले सामान्यतः त्यति राम्रो परिणाम दिने छैन। केही व्यापारमा घाटा हुन सक्छ, डुब्न सक्छ।
यसमा विचार गर्नुपर्नेछ र यात्राको धेरै लाभहरू देखिँदैन। यात्रा गर्दा पनि हजुरहरू अलिकति होसियार हुनुपर्नेछ। रोजगारका क्षेत्रमा सामान्यतः सन्तोषजनक परिणामहरू प्राप्त हुनेछ। षष्ठौँ घरमा देवगुरु बृहस्पतिको दृष्टि, लग्नमा तपाईँको लागि चन्द्रमाको दृष्टि, यसले गर्दाखेरि केही लाभ घरमा चाहिँ बचत गर्नतिर चाहिँ तपाईँको लागि व्यापार व्यवसायबाट चाहिँ देखाउँछ। अर्को कुरामा चाहिँ तपाईँलाई थोरै मेहनत र लक्ष्य हासिल गर्नमा प्रभाव पार्न सक्छ। वरिष्ठ अधिकारीबाट केही प्रशंसा, खुसीहरू, लग्न केही न केही कामहरूको योगहरू चाहिँ बनेको छ। यसमा चाहिँ तपाईँलाई केही शुभ फलहरू योगहरू भने देखिन्छन्। अब यहाँ समग्रमा मैले अर्को कुरा आर्थिक पक्ष जुन व्यापार व्यवसाय जुन हामीले पैसा सेभिङका लागि हेर्ने हो भने यो महिनामा चाहिँ तपाईँको लागि मार्च महिनामा 2025 मा आर्थिक मामिलामा चाहिँ धेरै नाफाको योग चाहिँ देखिन्छ है। बचत धेरै कहीँ न कहीँबाट थोरै धेरै भए पनि धन सम्पत्ति लाभ हुने र शुक्र लाभ गृह भएर तपाईँको भाग्य हुँदामा तपाईँको उच्च राशिमा हुँदा जसले राम्रो नाफा कमाउन सक्ने, विदेशी स्वदेशी मल्टिनेसनल इन्टरनेसनल विदेशबाट भाग्यद्वारा धन सम्पत्ति कमाउन सक्ने र उचित लाभहरू प्राप्त गर्न सक्ने, विगतका सबै कार्यहरूमा पनि राम्रो प्रतिफल परिणाम लाभको योगहरू देखिएको छ। आफूले गर्नुभएका कार्यहरूमा त्यति बेला तपाईँको लागि राम्रो छ र यो महिनामा थोरै पैसाहरू पनि फसेको रोकिएको पैसाहरू फिर्ता पाउन सक्नुहुन्छ र तपाईँको लागि अत्यन्त उत्तम योगहरू बनेका छन्। चन्द्रमाको नक्षत्रमा गुरुको कृपाले तपाईँलाई यस अवस्थामा अर्थ लाभहरू, पूर्ण लाभहरू, सहयोगहरू दिने र यो महिनामा लगभग बचत गर्नमा तपाईँको लागि शुभ योगहरू छन्। अब अलिकति सूर्य तपाईँको अष्टम र भाग्यस्थानमा अलिकति कमजोर अवस्थामा रहनेछ, जसका कारणले बचतमा अलिकति प्रभाव र केही तपाईँको बुबा या हजुरबालाई अलिकति हानिकारक योगहरू बनाएको छ, केही कमजोर अवस्था छन्। अप्रियसित लाभहरू, उन्नति प्रगतिहरू, अप्रियसित लाभहरू पनि तपाईँले भाग्यचिट्ट लट्रीको योगहरू पनि बन्दै गएको छ यो मार्च महिनामा। यो महिनामा तपाईँको लागि केही स्थिति बलियो हुन्छ, केही स्थिति परिवर्तन हुन्छ, केही आवश्यक गरे भन्दा अलिकति मध्यम अवस्था पनि हुनसक्छ, सोच्दै नसोचेको चमत्कार पनि गराउन सक्छ। धनको तर्फ बृहस्पतिले तपाईँलाई चाहिँ यो पक्षमा एउटा महत्त्वपूर्ण अनुकूल कुरा यसमा चाहिँ तपाईँको लागि लगभग आर्थिक अवस्था राम्रै छ। 2025 मा तपाईँको आर्थिक मामिलामा हदसम्म अनुकूल नै परिणामहरू फल दिन सक्छ। लगभग यो महिनाको नाफा आम्दानीहरू समग्रमा हेर्ने हो भने त्यति घाटा देखिँदैन, लाभहरू बचत गर्न सक्ने सम्भावनाहरू धेरै छन्। यो महिनाको हिसाबले समग्रमा तपाईँलाई चाहिँ शुभ फल, आर्थिक पक्ष बलियो र औसतभन्दा केही राम्रो परिणाम नै दिएर जान्छ। तपाईँहरू नआत्तिकन निरन्तर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। स्वास्थ्यको दृष्टिकोणबाट तपाईँको लागि यो महिनामा मौसम परिवर्तनले तपाईँको स्वास्थ्यलाई राम्रो गर्न सक्छ। विशेष गरेर मौसम द्रुत गतिबाट परिवर्तन हुने योगहरू छन्, बदलित मौसम छ। साथमा चाहिँ तपाईँको लागि तातो खानेकुराबाट जोगिनु पर्यो, बुद्धिमानपूर्वक अगाडि बढ्नु पर्यो। स्वास्थ्यका हिसाबले तपाईँले निरन्तर ख्याल गर्नु पर्यो, रोगबाट जोगिने कोसिस गर्नु पर्यो। रोगको लागि त्यति राम्रो छैन। पित्त गुदाको समस्या, स्टोनसँग सम्बन्धित ग्यास्ट्रिक समस्याहरू यो महिनाको आधा भागमा स्वास्थ्यको अत्याधिक केयर गर्नुपर्छ। तपाईँलाई चोट पटक, दुर्घटना, मौसमी प्रभावहरू, चिसोको समस्याहरू, तातै खानेकुराबाट बच्नुपर्ने योगहरू छन्, किनकि हरेक प्रकारका समस्याहरू कर्कट राशिलाई आउन सक्छन् 2025 को मार्च महिनामा। त्यति राम्रो छैन। स्वास्थ्यको केयर गर्नुभयो भने राम्रो हुन्छ। तुलनात्मक रूपमा जति पनि रोग प्रतिरोध क्षमताहरू छन् ती कमजोर छन्। यसका कारणले गर्दा तपाईँलाई समस्यामा पार्न सक्छ। खानाको कुराहरू पनि मिठो नलाग्न सक्छ, मुख परिवर्तन हुन सक्छ। स्नायुसँग सम्बन्धित समस्याहरू जुन तपाईँको लागि स्वास्थ्यका बारेमा पूर्ण रूपमा हेर्ने हो भने सचेत हुन अति आवश्यकता छ। त्यति राम्रो हुनुभएको कारणले होसियार हुनुपर्ने नै अत्याधिक आवश्यकता देखिएको छ। जीवनमा धेरै उतार चढावहरू स्वास्थ्यका विषयमा जति पनि कर्कट राशिको हुनुहुन्छ उहाँहरूलाई आउन सक्ने योगहरू छन्। प्रेम जीवनको बारेमा र सन्तानको बारेमा कुरा गर्ने हो भने यो महिनामा पाँचौँ घरमा मङ्गल, बाह्रौँ घरमा तपाईँको लागि प्रेम सम्बन्धका लागि केही कमजोरी अवस्थाहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, केही पिछडिएका, केही छोडिएका कुराहरूका कारणले पनि तपाईँलाई एकअर्काप्रतिको अप्ठ्यारो परिस्थिति बनाइदिन सक्छ। एकअर्कालाई बुझ्न नसक्दा अप्ठ्यारो परिस्थिति बनाउन सक्छ। त्यति राम्रो छैन। महत्त्वपूर्ण कामहरूमा दौडधुपहरू, केही भेटघाटहरू, केही अवसरहरू तपाईँका लागि आउन सक्ने योगहरू देखिएका छन्। सम्बन्ध टुट्न सक्ने योगहरू छन्। एकअर्कालाई समय दिन नसकेला एकअर्काबाट टाढा रहनुपर्ने स्थिति आउन सक्छ। यहाँ विशेष गरेर शुक्रको कुराले हेर्ने भने भाग्यस्थानमा रहेको छ। केही अनुकूल परिणाम फल प्राप्त भए पनि केही समयको लागि छुट्टिएर बस्नुपर्ने, स्नेह माया एकअर्कालाई अब कसरी हुन्छ बुझ्ने कोसिस गर्नुहोला। रिस आवेश जस्ता कुराहरूले चाहिँ तपाईँको वैवाहिक जीवनलाई, प्रेम जीवनलाई चाहिँ अलिकति प्रभाव पार्न सक्छ। आफन्तप्रतिको भेटघाट, मित्रताको भेटघाटहरू यो अवसर एकअर्काप्रतिको प्रेम स्नेहको योग चाहिँ बनिरहेको छ। फेरि पनि एकअर्कालाई बुझ्न नसक्दा अचानक जीवनमा खुसी कम भएर जान्छ। वैवाहिक जीवनको लागि पनि तपाईँले एकअर्कालाई बुझ्ने कोसिस गर्नुपर्यो, खुसी तब मात्र हुन सक्नुहुन्छ। यो महिनाको नतिजा तपाईँको लागि सातौँ घर आठौँ घरमा शनिको प्रभाव, यसले चाहिँ अलिकति यो नक्षत्रमा बृहस्पति तपाईँको उच्च अवस्थामा रहे पनि केही कारणले गर्दा गलतफहमी शङ्का, तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले गर्दा केही प्रभावहरू बिना कारण यतिकै तनाव भइराख्ने कुराहरू देखाएको छ। मतभेदहरू हुन सक्छ। समाधानी तरिकाले अपनाएर अगाडि बढ्नुहोला। र मार्च महिना 2025 को लागि यदि पारिवारिक जीवनमा कुरा गर्ने भने कर्कट राशिका लागि पारिवारिक जीवनमा अलिकति थोरै कमजोर अवस्था रहेको छ। विशेष गरेर यो महिनाको पहिलो भागमा तपाईँको दोस्रो घरमा सूर्य, आठौँ घरमा शनिसँग सम्बन्धित सूर्यले चाहिँ तपाईँलाई यो विशेष गरेर शनिको प्रभावले छिमेकी आफन्तप्रतिको अलिकति नराम्रो नकारात्मक प्रभाव, नेगेटिभ सोचहरू, नेगेटिभ विचारहरूको प्रभावहरू अलिकति बढी हुनेछ। तपाईँप्रति हेर्ने दृष्टि कमजोर अवस्था रहन सक्छ। यसका कारणले त्यति साथ सहयोगहरू पाउन सक्नुहुन्न। आफ्ना कुराहरू परिवार, छिमेकी, अन्य व्यक्तिहरूलाई सेयर नगरेको राम्रो हुन्छ। पारिवारिक सदस्य बिचमा असन्तुष्टिको प्रभावहरू, एकअर्काप्रतिको त मम भन्ने जस्तो बिचमा झगडा, तर्क विवादहरूका स्थितिहरू बढी उत्पन्न हुन सक्छन्। त्यति राम्रो देखिएको छैन। दाजुभाइ दिदीबहिनीप्रतिको सम्बन्ध केही कमजोर अवस्था रहन सक्छ। तेस्रो घरको स्वामी बुध भाग्य घरमा रहेको कारणले न्यून अवस्थामा फल प्राप्त गराउनेछ। त्यसका कारणले गर्दा यो पारिवारिक जीवनमा पूर्ण रूपमा द्वन्द्व चल्ने, नराम्रो हुने, एकअर्कालाई बुझ्न कठिन हुने, एकअर्काप्रतिको कुरा नमिल्दिने विभिन्न कारणहरू छन्। चौथो घरमा स्वामी शुक्र तपाईँको यसले भाग्यस्थानमा रहँदाखेरि केही तपाईँलाई लामो समयदेखि कुनै नकारात्मक ग्रहबाट प्रभावित हुने त्यो कारणहरू पनि बनाइदिएको छ। खासै यो घरशाही मामिलामा त्यति प्रभाव शुभ चाहिँ छैन, केही मध्यम अवस्था भएर बित्न सक्छ र केही समस्याको सामना गर्नुपर्छ। घरशाही सुख सुविधा आनन्दमय जीवन तै तपाईँले लिँदाखेरि होसियार हुनु पर्यो, एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो भन्ने कुराहरू देखाएको छ। नियमित रूपमा गणेश भगवानको अर्थशास्त्रको पाठ गर्ने, गणेशजीको ध्यान गर्ने, नियमित रूपमा बिहानमा सूर्योदयभन्दा छिटो उठेर सूर्यनारायणलाई जल चढाउने र दुर्गा माता हनुमानजीको आराधना गर्ने, मन्दिरमा रातो मिठाईहरू चढाउने, मानिसहरूलाई प्रसादहरू बाँडिदिने, यसो गर्नुभयो भने हजुरहरूको जीवनमा साक्षात उन्नति, प्रगति, सफलताहरू पाउन सक्नुहुन्छ। भाग्यले तपाईँलाई साथ दिनेछ भनेर देखिन्छ। मार्च महिनाको मासिक राशिफलमा जति पनि श्रद्धालु भक्तजनहरू यति बेला मलाई हेर्दै हुनुहुन्थ्यो, यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू बनाउनु छ, देखाउनु छ भनेदेखि कुनै तन्त्र मन्त्र यन्त्रसँग कुनै सम्बन्धित विषयहरू लिनु छ भने तपाईँले प्रत्यक्ष रूपमा चाहिँ मलाई चाहिँ यो स्क्रिनमा देखाइएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय माताजी, जय श्री हनुमानजी भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो लिएर फेरि पुनः हजुरहरूसँग म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधे श्याम, जय माता।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।